ॐ सर्वशोकविनाशाय दुःखनाशाय हेतवे पार्वती प्रियपुत्राय गणेशाय नमो नमः। भक्तिर्भक्त भगवन्त गुरुः चतुष्नाम वपुरे तिनके पदबन्धन से नासत विघ्न अनेक। हे नाथ यो पतितको अपराध बिर्सी पकडी लगाहु तल खस न देहु बिन्ती। जो पर्छ कष्ट यसमा स्वपना गराहु। हे कृष्ण शान्ति रसको सरिता बहाहु। श्रद्धेय भक्तानुरागी सज्जन, म आचार्य पण्डित रोहन किशोर खतिवडा हजुरहरूको सन्मुख आइसकेको छु। आउनुहोस्, केही क्षण आध्यात्मिक विषयवस्तुप्रति चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम त आज जन्मदिवस गर्नुहुने सबै सबैलाई जन्मदिनको मङ्गलमय शुभकामना। हजुरहरूले चालेका हरेक पाइलाहरूमा सफलता प्राप्त होस् र साथै भगवान अनि भगवतीको कृपा हजुरहरूमा सदा सर्वदा बनिरहोस् भन्दै आजको आध्यात्मिक विषयवस्तुप्रति चर्चा परिचर्चा गर्नेछौँ। विशेषतः आज हाम्रो रविवारको दिन हामीले भगवान सूर्यनारायणको पूजा गर्न सक्छौँ। सूर्यनारायणको पूजा गर्दा रविवारको दिन तुलसीको वृक्षलाई स्पर्श गर्नु हुँदैन अथवा छुनु हुँदैन भन्ने शास्त्रसम्मत प्रमाणहरू पनि कतिपय छन्। विशेषतः अहिले श्रावणी कर्म चलिरहेको छ। हजुरहरूले आशा छ हजुरहरूले भगवान शङ्करको पूजा आराधना गरिराख्नु भएको छ। भगवान भोलेनाथको रुद्राभिषेक मन्दिरमा गएर भगवान शङ्करलाई जल अर्पणहरू गर्ने कामहरू गरिराख्नु भएको छ भन्ने मलाई आशा लागेको छ। किनभने जो व्यक्तिले कल्याण चाहन्छ अथवा कल्याणको प्राप्ति गर्न चाहन्छ भने, आफ्नो जीवनलाई सफल बनाउन चाहन्छ भने उनले भगवान शङ्करको पूजा आराधना गर्नुपर्दछ। शम करोति ते शङ्कर, जसले कल्याण गर्दछन् तिनैको नाम हो शङ्कर। त्यसै कारणले गर्दा भगवान भोलेनाथको पूजा आराधना हजुरहरू सबैले गर्नुहुँदै होला। बेलपत्र आदिहरू लगेर भगवान भोलेनाथलाई अर्पण गर्नुहुँदै होला भन्ने मलाई आशा लागेको छ। र हाम्रो जीवनमा आउने कष्टहरूलाई उनी बागम्बरधारी मुण्डमाला सुशोभित भुजङ्ग भूषणले सुशोभित भगवान श्री भोलेनाथले सबैको दुःख कष्टलाई निवारण गरून्। अहिले यो चलिरहेको महामारीलाई पनि भगवान भोलेनाथले हरण गरिदिउन् भन्ने भगवानप्रतिको प्रार्थना गर्दै आजको आध्यात्मिक विषयवस्तुप्रति चर्चा परिचर्चा म गर्दैछु। ईश्वरको प्राप्ति कसरी हुन्छ, के हो त, ईश्वरलाई कसरी भेट्न सकिन्छ भन्ने विषयवस्तु लिएर म आज हजुरहरूको सन्मुख जुटेको छु। आशा छ हजुरहरूले भिडियोलाई मन पराएर लाइक, कमेन्ट र सेयर अनि मेरो यस भिडियो मार्फत रहेको युट्युब च्यानललाई पनि गएर हजुरहरूले सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। न काष्ठे विद्यते स नरण्ये न मृत्तिके भावहि तिष्ठते स तस्मात् भावहि कारणम्। ईश्वर कहाँ बस्नुहुन्छ? के हामी मन्दिर जान्छौँ, मन्दिरमा ईश्वर हुनुहुन्छ? के हामीले शिलामाथि दुध अर्पण गर्छौँ, त्यो अर्पण गरेको दुध प्रभुले पाउनुहुन्छ त? के हामीले पिपलको वृक्षमाथि जल अर्पण गर्छौँ, त्यो जल प्रभुले पाउनुहुन्छ त? यस्ता विषयवस्तुहरू आज अनौठो प्रकारले म हजुरहरूको सन्मुख जुटिरहेको छु। हामी सनातन धर्मावलम्बीहरूले गर्नुपर्ने दायित्व र कर्तव्यको विषयवस्तुहरू। प्रभु कहाँ बस्नुहुन्छ त? भगवानको वास कहाँ हुन्छ? न काष्ठे विद्यते स, के ईश्वर काठमा हुनुहुन्छ?
नरण्येन मृत्तिके, न त के ईश्वर ढुङ्गामा हुनुहुन्छ न माटोमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ ईश्वर भन्ने विषयवस्तुमा लिएर आज हजुरको सामु बताइरहेको छु। कसरी चिन्ने ईश्वरलाई? ईश्वर भनेको के हो? परमात्मा अविनाशी हो। तत्त्वार्थं तत्त्वमेकं तत्त्वप्रत्येकसम्मतम् अनेक तत्त्वनामानां सम्प्रवृत्य समोद्भवः। तत्त्व एउटा छ, एउटा तत्त्व छन्, एउटा तत्त्वलाई अनेक प्रकारका नामले हामीले चिन्ने गर्दछौँ। इसाई सम्प्रदायकाहरूलाई सोध्नुपर्छ, त्यो तत्त्वलाई प्रभु भन्ने गर्दछन्। मुस्लिम सम्प्रदायकाहरूलाई सोध्नुपर्दछ, त्यही तत्त्वलाई अल्लाह भन्ने गर्दछन्। बुद्धिस्ट सम्प्रदायकाहरूलाई सोध्नुपर्दछ, त्यही तत्त्वलाई बुद्ध भन्ने गर्दछन्। शैव्य सम्प्रदायकाहरूलाई सोद्धाखेरि त्यही तत्त्वलाई शिव भन्ने गर्दछन् भने वैष्णवहरूको सम्प्रदायहरूलाई सोद्धाखेरि त्यही तत्त्वलाई विष्णु भन्ने गर्दछन् भने निमार्ग सम्प्रदायकाहरूलाई सोद्धाखेरि त्यही तत्त्वलाई कृष्ण पनि भन्ने गर्दछन्। तर भक्तलाई गएर त्यही विषयमा सोध्नुपर्छ, त्यो तत्त्वलाई भक्तले भगवान पनि भन्ने गर्दछन्। त्यही तत्त्वको अनेकौं नाम छ। ईश्वरको निवास भावनामा हुन्छ। तपाईको भावना पवित्र छ, शुद्ध छ भने हजुरले यत्र तत्र सर्वत्र ईश्वरलाई देख्न सक्नुहुन्छ। किनभने हामीले हाम्रो हृदयलाई पवित्र बनाउनु पर्छ सबैभन्दा पहिला। हृदय यदि पवित्र छ भने हाम्रो जीवनमा हामीले गरेका दुःख कष्टहरूबाट हामीले निवारण पाउने गर्दछौँ र हाम्रो मन पवित्र छ भने प्रभुको आराधना, आश्रय एवं प्रभुको आजीवन जीवन पर्यन्तलाई दासत्वलाई स्वीकार गरेर हामीले जिउन सक्नुपर्दछ। तसर्थ एकजना नाई थियो। नाई भनेको कपाल काट्ने हजम है, कपाल काट्ने हजम थियो। कपाल काट्ने हजमले एकजना व्यक्तिको कपाल काटिरहेको थियो। त्यो व्यक्ति जो कपाल कटाउँदै थियो त्यो व्यक्ति आध्यात्मवादी थियो। उसको हृदयमा धेरै भक्ति थियो। उसले भगवान प्रतिको धेरै आस्था र विश्वास राख्ने गर्दथ्यो। नाईले भनेछ, कपाल काट्ने हजमले भनेछ, यो संसारमा त भगवान पनि छन् जस्तो लाग्दैन मलाई। अचम्म लाग्यो ती आध्यात्मवादी व्यक्तिलाई, अचम्म लाग्यो यो व्यक्तिले के भन्दैछ। उनी बोलेनन् केही पनि, चुप्प लागेर बसिरहेका छन्। यदि भगवान हुनु हो भने यस्तो दुःख कष्टको क्षणमा प्रभुले हामीलाई शरण लिनुहुन्थ्यो, प्रभुले हाम्रो जीवनलाई त सफलता बनाइदिनुहुन्थ्यो होला नि यदि भगवान हुनु हो भने भनेर त्यो नाईको कुरा सुनेछ। चुप लागेर बसे, उनी केही बोलेनन्। उनी आध्यात्मवादी थिए, उनी कसैको हृदयलाई ठेस पुर्याउन जान्दैनथे, उनीले कसैको मन दुखाउन जान्दैनथे। उनी एकदम आध्यात्मिकवादी, उनीले सदा सर्वदा आध्यात्मको सेवा गर्ने गर्दथे। भगवानको भक्तिमा निर्लिप्त भएर आजीवन जीवन पर्यन्त प्रभुको सेवा गर्नमा तत्पर रहन्थे। आध्यात्मवादी व्यक्ति थियो। त कपाल सपाल काटिसके पछाडि अलिकति परबाट एउटा बौला घुम्दै आएछ, पगला घुम्दै आएछ, जसको कपाल गुजुल्टै गुजुल्टा छ, भद्दा छ, हेर्दाखेरि घिनलाग्दो छ, कति दिनदेखि महिनौ वर्षौंदेखि ननुहाएको गनाइरहेको छ शरीर। साह्रो यसो हेरेछन्, अब यसको जवाब म यसैबाट दिन्छु भनेर, यो संसारमा नाई पनि रहेन रहेछ भनेर भनिदिनु। नाई भनेको यो संसारमा त हजम पनि त रहेन रहेछ नि, हजमहरू पनि सबै मासिसकेछ भनिसके पछाडि त्यहाँबाट अरे के भन्नुभएको तपाईँले, म छु त, देख्नु भएन म सबैको कपाल काटिरहेको छु, म सबैको कपाल काटिरहेको छु, म छु त, मलाई देख्नु भएन, म पनि त नाही नै हो नि, म पनि त हजम नै हो नि भनेर उसले भन्दाखेरि ऊ त्यहाँ पर हेर्नुहोस् त, यो संसारमा नाही भएको भए त्यो व्यक्तिको कपाल काट्नलाई कपाल त्यस्तो हुन्थेन होला, महिनौदेखि नुहाएको छैन, फोहोरी गनाइरहेको छ, उसलाई स्नान पनि गरिदिँदैन थियो होला, उसलाई पवित्र पनि कसैले पारिदिन्थ्यो होला यदि नाही भएको भए। भन्दाखेरि त्यति बेला त्यो नाहीले भनेछ, के भनेछ भन्दाखेरि नाहीले भनेछ हजम खोज्नलाई त हजमको दोकानमा आउनुपर्छ, तब न कपाल काटिन्छ। हो त्यस्तै भगवान खोज्नलाई पनि भगवानको मन्दिरमा जानुपर्छ बाबु। यहाँ बसेर तिमीले भगवान देख्दैनौ, कहिलेकाहीँ भगवानको मन्दिरमा जाऊ भन्दाखेरि त्यहाँबाट उनको भित्री हृदय खुलियो। ईश्वरलाई हामीले कसरी चिन्न सक्छौँ, काठमा ईश्वर कसरी बसेका हुन्छन्, त्यो विषयवस्तु म हजुरहरूलाई वैज्ञानिक रिजाइनबाट बताइरहेको छु। कृपया गरेर ध्यानपूर्वक श्रवण गर्नुहोला, किनभने यस्ता विषयवस्तुहरू हजुरहरू समक्ष पनि प्रश्न आउन सक्छ। त्यो प्रश्नको उत्तर हजुरहरूले अवश्य नै दिनुपर्ने भएको कारणले गर्दा हामी आध्यात्ममा विश्वास राख्ने व्यक्ति हौँ। दुईटा काठ छन्, दुईटा काठलाई हजुरहरूले अरणी मन्थन गर्नुहोस्। अरणी मन्थन भनेको काठलाई रगडेर जुन चाहिँ आगो निस्किन्छ त्यो आगोलाई ईश्वर मान्नुपर्छ। हजुरको शरीर छ, शरीरमा आत्मा छ। आत्मा र परमात्माको दुईवटा सन्तुलितबाट जो वाणी निस्किरहेको छ हाम्रो, हामी बोलिरहेका छौँ, त्यो ईश्वरीय वाणी हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ उही नै त राम हो, जसले मिठो बोल्दछ। यसरी चिन्नुपर्छ ईश्वरलाई। त्यसै कारणले गर्दा कहिले बेलाको, कोही बेलाको गाली र कोही बेलाको बोलीले पुग्छ, पेर्छ। गाली गर्नु हुँदैन कसैलाई। कोही बेला मुखमा सरस्वती देवीको निवास हुन सक्छ र त्यो अवस्थामा हामीले कसैलाई गाली गर्यौँ भने त्यो गालीले उसलाई स्पर्श गर्छ, विगलित गर्छ, त्यसले उसलाई हानि गर्न सक्छ। र त्यसैले गाली गर्दाखेरि पनि समय हेरेर मिलाएर मात्र, बिहानै उठ्ने बित्तिकै कसैलाई गाली गर्नु हुँदैन, सुत्ने बेलामा कसैलाई गाली गर्नु हुँदैन, भोजन गरेको बेलामा कसैलाई पनि गाली गर्नु हुँदैन, छिटो खा भनेर पनि भन्नु हुँदैन। याद गर्नुहोस् ती कुराहरू। हामीले गर्नुपर्ने दायित्व र कर्तव्यको बोध। भगवान शङ्करको महिमा, श्रावण महिनामा भगवान शङ्करको आगमन धरतीमा हुन्छ। त्यसै कारणले गर्दा मेघले वर्षा गर्छ र सारा धरती, सारा विश्व ब्रह्माण्डमा भएका शिवलिङ्गहरूलाई जलाभिषेक गर्ने गर्दछ। श्रावण महिनामा भगवान भोलेनाथको आगमन धरतीमा हुन्छ र व्यक्तिहरू बोलबम बोलबम भन्दै मन्दिरतर्फ जाने गर्दछन्। भगवानको भक्तिमा निर्लिप्त भएर उनीहरूले जीवनलाई सफल बनाउने कामना पनि गर्नेछन्। कसै बाबाधाम जान्छन्, कसै जल्पेश जाने गर्दछन्, कसै विश्वनाथ भगवानको दर्शन गर्न जान्छन् त कसै केदारनाथ भगवानको दर्शन गर्न जान्छन्। कसै कहीँ पनि जान सकेनन् भने आफ्ना गाउँभित्र रहेको शिवलिङ्ग अथवा भगवान भोलेनाथको मन्दिरमा गएर जल अर्पण गरेर आफ्नो जीवनलाई सफल बनाउन, आफूलाई भाग्यवान ठानेर उनी भगवान शङ्करको त्रिपुण्ड धारण गरेर घरतर्फ फर्किएर आउँदछन्। मैले गत समय हजुरहरूको निमित्त श्रावण महिनामा के के खानु हुँदैन, के के गर्नुपर्छ, त्यो विषयवस्तुहरू सम्पूर्ण परिपक्व मैले हजुरहरूलाई बताइदिएको छु। तसर्थ आशा छ हजुरहरूले भिडियोलाई समय निकालेर अवश्य नै हेर्नुहुनेछ। र यो भिडियो हजुरहरूले फेसबुक मार्फत भेट्नु भएन भने पनि आरके पण्डितजीमा गएर हजुरहरूले युट्युबमा गएर यो भिडियोलाई हेर्न सक्नुहुनेछ र त्यो युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गर्नु भन्दै हजुरहरूबाट उदार हुनेछ। हवस् त, राधे राधे। हजुरहरू सबैको दिवस होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।